Hi everyone, namaste. Welcome to you all on this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईहरु सबैलाई यस YouTube channel English Grammar Lessons स्वागत छ। आउनुहोस्, आजको हाम्रो भिडियोमा हामी सिम्पल फ्युचर टेन्सको बारेमा सिक्न गइरहेका छौँ। सिम्पल फ्युचर टेन्स भनेको सामान्य भविष्यकाल हो र सबैभन्दा पहिला हामी यसको परिभाषा हेर्नेछौँ। The simple future tense is the tense that is used to express actions that will occur in the future. सामान्य भविष्यकाल त्यस्तो काल हो जसलाई भविष्यमा हुने कामहरूको बारेमा बताउन प्रयोग गरिन्छ। यस टेन्सको परिभाषाबाटै हामी यस टेन्सलाई हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ अथवा कस्तो खालको घटनाहरूलाई वर्णन गर्नको लागि अथवा कस्तो खालको सेन्टेन्सहरू बनाउनको लागि हामी यस टेन्सलाई प्रयोग गर्छौँ भन्ने कुरा हामीले चाहिँ यो परिभाषाबाट हामी स्पष्ट भइसकेका छौँ। तर पनि अब निकट भविष्यमा हुन आउने कुराहरू बताउनको लागि अथवा निकट भविष्यमा हामीले गर्ने ती सामान्य कुराहरू बताउनको लागि हामी सिम्पल फ्युचर टेन्सको प्रयोग गर्छौँ। र साथै यस टेन्समा हामीले एडभर्ब अफ टाइम्स अथवा टाइम एडभर्बहरू जस्तै tomorrow, day after tomorrow, next day, next week, next month, next year जस्तै अरू थुप्रै यस्तै यस्तै खालका टाइम एडभर्बहरूको हामीले प्रयोग गर्छौँ। अब हामी यस सिम्पल फ्युचर टेन्सलाई अझ राम्रोसँग बुझ्नको लागि हामी यस सिम्पल फ्युचर टेन्सका केही वाक्यहरू हामी हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। नम्बर 1 मा I will go to Dhangadhi tomorrow. म भोलि धनगढी जानेछु। नम्बर 2 मा we shall play football on Saturday. हामी शनिबार फुटबल खेल्नेछौँ। नम्बर 3 मा they will complete their work next week. तिनीहरूले तिनीहरूको काम अर्को हप्ता सकाउनेछन्। त्यसै गरी नम्बर 4 मा she will teach us music. उनले हामीलाई सङ्गीत सिकाउने छिन्। त्यसै गरी नम्बर 5 मा you will help me. तिमी मलाई सहयोग गर्नेछौ। यहाँ भएका सिम्पल फ्युचर टेन्सका वाक्यहरू हेर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ, हामीले यहाँनिर टाइम एडभर्ब टुमोरोको प्रयोग गरेका छौँ, अन स्याटरडेको प्रयोग गरेका छौँ, नेक्स्ट विकको प्रयोग गरेका छौँ, हैन। र यसरी हामीले चाहिँ फ्युचर टेन्समा आउने भविष्यमा हुने कुराहरू बताउनको लागि हामीले चाहिँ विशेष गरिकन यस सिम्पल फ्युचर टेन्समा हामीले टाइम एडभर्बहरूको प्रयोग गरेका छौँ। र यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, हैन, म भोलि धनगढी जानेछु। नम्बर 1 मा हेऱ्यो भने I will go to Dhangadhi tomorrow. म भोलि धनगढी जानेछु, हैन। भोलि जाने कुराको यहाँनिर बारेमा बताइएको छ। यहाँ हामीले हेऱ्यौँ भने नम्बर 1 मा म भोलि धनगढी जानेछु भन्ने जुन यो सेन्टेन्स छ, यसमा चाहिँ हामीले म भोलि धनगढी जाउँला पनि भन्न सक्छौँ हामीले। किन भन्दाखेरि चाहिँ फ्युचर टेन्समा सेन्टेन्स बनाउँदाखेरि यहाँनिर जानेछु, नेछु भन्ने र अनि ला भन्ने, हैन, अन्तमा गरौँला, खाउँला, जाउँला जस्ता शब्दहरूको प्रयोग हुन्छ। र यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ धनगढी चाहिँ भोलि जाने कुरो छ, जानेछु भन्ने कुरो छ, फिक्स पनि भइसकेको छैन, जाउँला भन्ने, जानेछु भन्ने कुरो छ, हैन। त्यही भएर फ्युचरको कुराहरू भएको कारणले गर्दाखेरि यसमा हामीले चाहिँ सिम्पल फ्युचर टेन्सलाई प्रयोग गर्छौँ। आउनुहोस्, अब हामी यस सिम्पल फ्युचर टेन्सका वाक्यहरू बनाउन सिक्नेछौँ। र यस सिम्पल फ्युचर टेन्सका वाक्यहरू बनाउनको लागि हामीलाई सबैभन्दा पहिला यस टेन्सको स्ट्रक्चरहरूको जानकारी हुनुपर्दछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर स्ट्रक्चरलाई। स्ट्रक्चर यस प्रकार रहेको छ, subject plus shall will plus verb one plus object, हैन। यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हो। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो टेन्सहरूमा सिकाए जस्तै यहाँनिर मैले चाहिँ तपाईँहरूलाई सहज होस् भन्नको लागि मैले चाहिँ अब यहाँ विभिन्न प्रकारका अरू एक्स्ट्रा स्ट्रक्चरहरू बनाइदिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा त मैले बनाएको छु यहाँनिर I, we plus shall plus verb one plus object, हैन। हामीले स्यालको प्रयोग गर्दाखेरि चाहिँ हामीले आई र वीसँग विशेष गरिकन स्यालको प्रयोग गर्छौँ भने अर्को तपाईँ हेर्न सक्नुहुन्छ singular noun, plural noun, he, she, it, I, we, you, they plus will plus verb one plus object, हैन। तर एउटा कुरा यहाँनिर के छ भने हामीले एकदम जान्नुपर्ने कुरा, स्यालको प्रयोग हामी विशेष गरिकन आई र वीसँग गर्छौँ भने फर्स्ट पर्सनसँग, तर विलको प्रयोग चाहिँ हामी सबैसँग गर्छौँ है, चाहे त्यो आई होस्, चाहे वी होस्, चाहे अथवा जुनसुकै जति सब्जेक्टसँग पनि हामी विलको प्रयोग गर्छौँ, हैन। यस टेन्समा चाहिँ स्यालको प्रयोग चाहिँ सबैसँग गरिँदैन विशेष गरिकन, हैन, भने विलको प्रयोग चाहिँ हामी सबै सब्जेक्टसँग गर्न सक्छौँ।
हैन। यो विषयमा चाहिँ स्यालको र विलको प्रयोग गर्ने विषयमा चाहिँ अलिकता हैन विभिन्न अब अङ्ग्रेजीका विज्ञहरूको ग्रामर सिकाउने तरिका फरक फरक छ हैन। त्यहाँनिर चाहिँ स्यालको प्रयोग पनि अरूसँग गर्न सकिन्छ भन्ने पनि कति ग्रामर विज्ञहरूको चाहिँ ग्रामरियनहरूको चाहिँ त्यस्तो खालको विचार छ। तर पनि हामी विशेष गरिकन हामीले चाहिँ जुन प्रकारले चाहिँ मैले यहाँ लेखेको छु त्यो प्रकारले हामीले प्रयोग गर्ने गर्छौँ। यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले यहाँ दुईवटा अफर्मेटिभ सेन्टेन्सहरू बनाएको छु। नम्बर 1 मा I will go to the party tomorrow, म भोलि भोजमा जानेछु। र नम्बर 2 मा we shall buy a house after 5 years, हामी 5 वर्षपछि एउटा घर किन्नेछौँ। यी दुवै सेन्टेन्समा हामीले टाइम एडभर्बको प्रयोग गरेका छौँ, टुमोरो र आफ्टर 5 इयर्स हैन। हामीले चाहिँ यहाँनिर आईसँग विलको प्रयोग गरेका छौँ भने वीसँग स्यालको प्रयोग गरेका छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो स्ट्रक्चर अनुसार आई र वीसँग स्यालको मात्र प्रयोग गर्नुपर्ने जस्तो पनि देखिन्छ, तर त्यसो होइन। किन भन्दाखेरि आईसँग विलको पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले यहाँनिर दोस्रो स्ट्रक्चरलाई हामी हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर आई र वीसँग हामीले चाहिँ विभिन्न दुईटै प्रकारका स्याल र विलको प्रयोग गरेका छौँ। आउनुहोस् अब हामी त्यसै गरी सिम्पल फ्युचर टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ र नेगेटिभ सेन्टेन्सहरू बनाउनुको लागि हामीले चाहिँ यहाँ दिएको स्ट्रक्चरलाई हामी प्रयोग गर्न सक्छौँ है। यहाँनिर तपाईँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, subject plus will shall plus not plus verb one plus object। त्यसै गरी अब यो चाहिँ मुख्य स्ट्रक्चर थियो भने अब एक्स्ट्रा स्ट्रक्चरहरू यहाँ यस प्रकार रहेका छन्। I we plus shall not plus verb one plus object। त्यसै गरी singular singular plural noun, he she it, I we you they plus will plus not plus verb one plus object। यसरी हामीले यी स्ट्रक्चरहरूको प्रयोग गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। र हामीले अगाडि जुन सेन्टेन्सहरूलाई अफर्मेटिभ बनाएका थियौँ र ती सेन्टेन्सहरूलाई हामी नेगेटिभ यस प्रकारले बनाउँछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इक्जाम्पलमा नम्बर 1 मा I will not go to the party tomorrow, म भोलि भोजमा जाने छैन। र नम्बर 2 मा we shall not buy a house after 5 years, हैन, हामी 5 वर्षपछि एउटा घर किन्ने छैनौँ। कुनै पनि टेन्सका नेगेटिभ सेन्टेन्सहरू हामीले कसरी बनाउने भन्ने कुरा हामीले अघिल्ला भिडियोहरूमा पनि अघिल्ला टेन्सका भिडियोहरूमा हामीले सिकिसकेका छौँ हैन। हामीले के गर्छौँ भन्दाखेरि हेल्पिङ भर्ब पछाडि हामी नट लेख्छौँ अनि भर्ब लेख्छौँ र त्यस पछाडि हामी त्यसलाई नेगेटिभ सेन्टेन्स बनाउँछौँ। यहाँ पनि हामीले त्यही गरेका छौँ। यहाँनिर यस टेन्सका हेल्पिङ भर्बहरू will र स्याल पछाडि हामीले नट लेखेका छौँ र त्यसपछि हामीले भर्ब वान लेखेका छौँ र त्यसपछि हामीले यस टेन्सलाई हामीले नेगेटिभ बनाएका छौँ। त्यस कारणले तपाईँहरूले पनि यस्तै प्रकारले विभिन्न प्रकारका यस सिम्पल फ्युचर टेन्सका अफर्मेटिभ सेन्टेन्सहरू बनाएर अनि त्यसमा तपाईँहरूले चाहिँ विल र स्याल पछाडि नट लगाएर भर्ब वान गरेर तपाईँहरूले चाहिँ यसरी विभिन्न प्रकारका नेगेटिभ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब हामी यस सिम्पल फ्युचर टेन्सका यस नो क्वेसनहरू बनाउन सिक्नेछौँ र यस नो क्वेसनहरू बनाउन जान्नको लागि हामी यहाँ रहेको स्ट्रक्चरलाई हामी प्रयोग गर्नेछौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, will shall plus subject plus verb one plus object अनि क्वेसन मार्क। त्यसै गरी shall plus I we plus verb one plus object अनि क्वेसन मार्क। त्यसै गरी will singular plural noun he she it I we you they plus verb one plus object अनि क्वेसन मार्क। यसरी हामीले चाहिँ हेल्पिङ भर्बलाई सबैभन्दा अगाडि राखेर त्यस पछाडि सब्जेक्ट राखेर अनि भर्ब राखेर अनि अब्जेक्ट राखेर हामीले के गर्छौँ, यस नो क्वेसनहरू बनाउँछौँ हैन। त्यस कारणले गर्दाखेरि तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। नम्बर 1 मा will I go to the party tomorrow, के म भोलि भोजमा जानेछु। नम्बर 2 मा shall we buy a house after 5 years, के हामी 5 वर्षपछि एउटा घर किन्नेछौँ हैन। यसरी हामीले चाहिँ अघि हामीले बनाएका अफर्मेटिभ सेन्टेन्सहरूलाई पहिला हामीले नेगेटिभ बनायौँ र अहिले हामीले ती सेन्टेन्सहरूलाई यसरी यस नो क्वेसन बनायौँ। यसरी तपाईँहरूले पनि विभिन्न प्रकारका अफर्मेटिभ सेन्टेन्स बनाएर तिनीहरूलाई नेगेटिभमा चेन्ज गर्नुहोस्, तिनीहरूलाई अनि यस नो क्वेसनमा चेन्ज गर्नुहोस् र यसरी अभ्यास गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले चाहिँ यस नो क्वेसनको बारेमा पनि तपाईँले धेरै राम्रोसँग बुझ्न सक्नुहुन्छ है। तपाईँले यस नो क्वेसन के हो, यस नो क्वेसन भनेको चाहिँ कुनै पनि प्रश्नको उत्तर यस अथवा नोमा दिन सकिन्छ भने त्यसलाई हामी यस नो क्वेसन भन्छौँ हैन। त्यस कारणले गर्दाखेरि र यस नो क्वेसन चाहिँ कहिले पनि के हुन्छ भने हेल्पिङ भर्बबाट सुरु हुन्छ र क्वेसन मार्कमा अन्त हुन्छ। यस नो क्वेसनलाई बुझ्नको लागि यदि तपाईँलाई 12वटै टेन्सहरू थाहा छ, तिनीहरूको स्ट्रक्चर थाहा छ भने पछाडि तपाईँले तिनीहरूलाई यस नो क्वेसन बनाउन एकदमै सजिलो हुन्छ। तपाईँलाई सबै टेन्सको यस नो क्वेसन बनाउने स्ट्रक्चर उस्तै हुन्छ। सुरुमा हेल्पिङ भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ अनि अब्जेक्ट हुन्छ अनि क्वेसन मार्क हुन्छ है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबै टेन्सहरूको जान्न हामीलाई आवश्यक छ।
त्यसै गरी अब हामी यस सिम्पल फ्युचर टेन्सका डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ र डब्लुएच क्वेसन बनाउन जान्नको लागि हामीले चाहिँ यहाँ दिएको स्ट्रक्चरलाई हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ दिएको स्ट्रक्चरलाई हेर्न सक्नुहुन्छ स्क्रिनमा। Structure WH word plus will shall plus subject plus verb one अनि क्वेसन मार्क। त्यसै गरी यो चाहिँ मुख्य स्ट्रक्चर छ भने बाँकी एक्स्ट्रा स्ट्रक्चरहरू WH word plus shall plus I we plus verb one अनि क्वेसन मार्क। त्यसै गरी WH word will plus singular noun, plural noun, he, she, it, I, we, you, they plus verb one अनि क्वेसन मार्क। यसरी हामीले चाहिँ यो स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले यहाँनिर चाहिँ हामीले अघि सुरुमा बनाएका ती अफर्मेटिभ सेन्टेन्सहरूलाई मैले यहाँनिर डब्लुएच क्वेसन बनाएको छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ। नम्बर 1मा where will I go tomorrow, म भोलि कहाँ जानेछु। नम्बर 2मा what shall we buy after 5 years, हामी 5 वर्षपछि के किन्नेछौँ। यसरी विभिन्न प्रकारका सेन्टेन्सहरू जस्तै affirmative sentence, negative sentence, yes no question, WH question बनाउन सिक्ने क्रममा हामीलाई चाहिँ मैले यहाँनिर एक्स्ट्रा स्ट्रक्चरहरू बनाइदिने गरेको छु। वास्तवमा त्यो एक्स्ट्रा स्ट्रक्चरहरू नबनाएर एउटा मात्रै मुख्य मुख्य स्ट्रक्चरहरू हुँदा पनि, जस्तै यस नो क्वेसनको एउटा स्ट्रक्चर, नेगेटिभको एउटा स्ट्रक्चर होइन, डब्लुएच क्वेसन बनाउने एउटा स्ट्रक्चर मात्रै जान्दा पनि हामीलाई पुग्छ, किनभने हामीले सिक्ने क्रममा एउटा मात्रै स्ट्रक्चरबाट हामीले चाहिँ बनाउन सिकेका थियौँ। तर चाहिँ अब हामीलाई कन्फ्युजन नहोस्, तपाईँहरूलाई सिक्दाखेरि मैले कुन सब्जेक्टसँग कुन हेल्पिङ भर्बको प्रयोग गर्ने होइन, अनि मैले कसरी प्रयोग गर्ने, कहाँ कुन ठाउँमा के को प्रयोग गर्ने, भर्बको प्रयोग कहाँनिर गर्ने भन्ने जस्ता कुराहरूको कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ मैले यहाँनिर तपाईँहरूलाई यो एक्स्ट्रा स्ट्रक्चरहरू बनाएर सिकाउने कोसिस गरेको छु। आउनुहोस् अब हामी अन्तमा यस सिम्पल फ्युचर टेन्सका ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ। तपाईँहरू यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग र नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यदि स्याल छ भने हामी सान्ट बनाउँछौँ ट्यागमा, स्याल नट छ भने स्याल बनाउँछौँ, विल छ भने वन्ट बनाउँछौँ र will not छ भने विल बनाउँछौँ होइन। र यो कुरालाई अझ राम्रोसँग बुझ्नको लागि तपाईँ यहाँनिर दिएको इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। नम्बर 1मा I will go to the party tomorrow won't I, म भोलि भोजमा जानेछु, के जाँदैन र, के जाने छैन र होइन। यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ यहाँ पोजिटिभ स्टेटमेन्ट छ, विल छ र हामीले त्यसलाई ट्याग बनाउँदा हामीले वन्ट बनाएका छौँ है। त्यसै गरी हामीले नम्बर 2मा हेऱ्यौँ भने we shall buy a house after 5 years shan't we, हामी 5 वर्षपछि एउटा घर किन्नेछौँ, के किन्ने छैनौँ र होइन। नम्बर 3मा I will not go to the party tomorrow will I, म भोलि भोजमा जाने छैन, के जानेछु र। नम्बर 4मा we shall not buy a house after 5 years shall we, हामी 5 वर्षपछि एउटा घर किन्ने छैनौँ, के किन्ने छौँ र होइन। हामीले यहाँ हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि यहाँ 3 र 4 नम्बरको सेन्टेन्समा चाहिँ नेगेटिभ स्टेटमेन्टहरू छ र हामीले पोजिटिभ ट्याग बनाएका छौँ र 1 र 2 नम्बरको सेन्टेन्समा चाहिँ पोजिटिभ स्टेटमेन्ट छ, हामीले नेगेटिभ ट्याग बनाएका छौँ। र यसरी हामीले चाहिँ विभिन्न प्रकारका ट्याग क्वेसनहरू बनाउन सक्छौँ। यसरी ट्याग क्वेसन बनाउँदाखेरि हामीले चाहिँ पोजिटिभ स्टेटमेन्टमा रहेको हेल्पिङ भर्बलाई हामीले चाहिँ पोजिटिभमा छ भने नेगेटिभमा बनाउने र त्यस पछाडि हामीले सब्जेक्टलाई हामीले चाहिँ अन्तमा राखिदिने गर्छौँ होइन। यदि त्यहाँनिर नाउन छ भने हामी त्यसको प्रोनाउन राख्छौँ, यदि प्रोनाउन छ भने हामी प्रोनाउन नै राख्छौँ र त्यो चाहिँ स्मल लेटरमा राख्छौँ है। यसरी हामीले यहाँनिर विभिन्न प्रकारका ट्याग क्वेसनहरू बनाएका छौँ। यो प्रकारले तपाईँहरू पनि अभ्यास गर्नुहोला र सिक्नुहोला। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद छ यस भिडियोलाई तपाईँले हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला।